बुधबार चीनको बेजिङ स्थित तियानमेन स्क्वायरमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन र इरानी राष्ट्रपति मसउद पेजेश्कियन पहिलो पटक एउटै मञ्चमा देखिए। दोस्रो विश्वयुद्धमा जापानमाथि विजय प्राप्त गरेको 80औं वार्षिक उत्सवको अवसरमा बेजिङमा आयोजित विशाल सैनिक परेडमा उनीहरू चालमा चाल मिलाउँदै रेड कार्पेटमा सवार भए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने परेडमा सहभागिता जनाएनन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित 26 राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखहरूले चीनको आधुनिक हात हतियार र सैन्य शक्तिको अवलोकन गरे। चीनले पानीमुनि चल्ने ड्रोन, आधुनिक क्षेपास्त्र मिसाइल र नयाँ आणविक हतियार जस्ता अत्याधुनिक हतियारहरू प्रदर्शन गर्दै आफ्नो सैन्य आधुनिकीकरणको सन्देश विश्वलाई दिएको छ। तर यहाँ परेड वा चीनले प्रदर्शन गरेका अत्याधुनिक हात हतियारको भन्दा राष्ट्रपति सी, पुटिन र नेता किमको उपस्थितिको चर्चा बढी छ। उनीहरूको अभिव्यक्ति मात्र होइन, हावभावको समेत चर्चा भइरहेको छ। अझ यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगोमा घिउ थप्ने काम गरेका छन्। संघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रपति सी र पुटिनसँग काँधमा काँध मिलाएर हिँडेको दृश्य सार्वजनिक भएपछि चिडिएर भारतमाथि आगो ओकलेका ट्रम्पले चीनको सैन्य परेडलाई अमेरिका विरुद्धको षड्यन्त्रको रूपमा व्याख्या गरेका छन्। चीनको स्वतन्त्रताका लागि अमेरिकी योगदानको स्मरण गराउँदै उनले राष्ट्रपति पुटिन र उत्तर कोरियाका नेता किम जोङ उनलाई लक्षित गरी उनीहरू दुवैले अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका हुन्। युक्रेनसँग युद्धरत रुसबाट तेल खरिद गरेर युद्धमा सघाएको आरोप लगाउँदै अमेरिकाले भारतमाथि 50% कर लगाएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री मोदीले ट्रम्पसँग वार्ता गर्नुभन्दा पनि त्यसलाई बेवास्ता गर्दै चीन पुगेर पुटिनको कारमा चढेर र सीलाई अङ्गालो हालेर भारतसँग अन्य विकल्प पनि रहेको स्पष्ट सन्देश दिन भ्याए। एससीओ भेलामा ग्लोबल साउथका शक्ति केन्द्रहरूलाई तियानजिन बोलाएर बलियो साझेदारीको कूटनैतिक सन्देश दिएको चीनले विशाल सैन्य परेड मार्फत अमेरिका तथा पश्चिमा थप चिढाउने काम मात्र गरेन, धाक धम्की दिनेहरूसँग कहिले नडराउने र सधैँ अगाडि बढ्ने उद्घोष समेत गर्यो। राष्ट्रपति सीले चिनिया राष्ट्रको पुनर्जागरण नरोकिने स्पष्ट पारेका छन्। यो सँगै ग्लोबल साउथका शीर्ष नेताहरूको यो ऐतिहासिक र दुर्लभ भेटवार्ताले अमेरिकासहित पश्चिमा खेमा सशङ्कित बनेको छ। साथै ध्वनिको गतिभन्दा 5 गुणा छिटो यात्रा गर्ने हाइपरसोनिक क्षेपास्त्र, आर्टिफिसियल इन्टेलिजेन्स र स्वचालित अस्त्रमा चीनले गरेको व्यापक लगानी तथा सैन्य आधुनिकीकरणमा मारेको फड्को बारे विश्वव्यापी बहस छेडिएको छ। बेजिङमा देखिएको यो जमघट केवल एक औपचारिक समारोह मात्र होइन, यो पश्चिमा शक्ति र विशेष गरी अमेरिकाको एक छत्र प्रभुत्वलाई सीधा चुनौती दिने पूर्वीय शक्तिको सङ्गठित उद्घोषको रूपमा हेरिएको छ। एससीओको विस्तार, ग्लोबल साउथका नेताहरूको ऐक्यबद्धता र चीनको सैन्य शक्ति प्रदर्शनले विश्व व्यवस्था अब एक ध्रुवीय नरहेको र नयाँ शीत युद्धको खतरा सहितको बहुध्रुवीय युगमा प्रवेश गरिसकेको कटु सत्यलाई उजागर गरेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।